नमस्ते, hello, hi everybody, welcome back to my YouTube channel. Hope सबैजना आरामै हुनुहुन्छ होला अनि म पनि ठिकै छु। आज चाहिँ मैले यहाँ गार्डनदेखि चाहिँ भ्लग स्टार्ट गरेको छु। थुप्रै कुराहरू गर्नुपर्ने छ अनि मेन चाहिँ के अरे डल्ले खुर्सानीको सिड्स राख्ने बेला भयो है साथीहरू। हाम्रो यो एकदम च्यालेन्जिङ वेदर, एकदम चिसो वेदरमा चाहिँ एकदम स्पाइसी चिल्ली उमारेर खानु चाहिँ एकदम च्यालेन्ज हुन्छ। अनि यतिखेर चाहिँ सिड्स राखेर चाहिँ के अरे बिरुवा हुर्काउनु सक्नुभयो भने नेक्स्ट इयर फल्छ। अनि त्यही भएर मैले चाहिँ के अरे यो डल्ले खुर्सानी चाहिँ मैले मेरो आफ्नै बिरुवामा फलेको चाहिँ मैले राम्रो राम्रो चाहिँ टिपेर राखेको थिएँ। अनि यसलाई चाहिँ सिड्स बनाउँदैछु। यो चाहिँ आकाशे खालको हो अनि यहाँ चाहिँ मिक्स छ, मिक्सलाई पनि अलिकति रोप्छु। मैले चाहिँ यो साल डिफ्रेन्ट तरिकाले ट्राई गर्नु पऱ्यो भनेर चाहिँ डिफ्रेन्ट तरिकाले ट्राई गर्दैछु। अनि आज चाहिँ यसको सिड्सलाई चाहिँ जर्मिनेटको लागि रेडी गर्छु अनि कस्तो हुन्छ म तपाईँहरूलाई कन्टिन्यू अपडेट दिन्छु है। अनि त्यसपछि चाहिँ के अरे म चाहिँ आलु पनि रोप्दैछु। मैले चाहिँ आलु चाहिँ सपमा पनि गएर किनेको थिएँ अनि अनलाइन पनि किनेको थिएँ। यो आलुको बिउ चाहिँ अहिले लेट सिजनको चाहिँ जुन पायो त्यही सपमा पाउँदैन। अनि यो आलु चाहिँ यहाँनिर चाहिँ यहीँ आएर मैले जानेको, यहाँको वेदरमा चाहिँ तिनवटा सिजनको लागि रोप्दो रहेछ क्या, अर्ली अनि मिड अनि त्यहाँदेखि लेट गरेर। खन्ने बेला पनि भएको छ अनि अहिले फेरि रोप्दै पनि छु। आज चाहिँ वेदर पानी पर्ने रहेछ, अलिअलि पानी छिटाउनु थाल्यो, अब हेरौँ कस्तो हुन्छ। अनि आज चाहिँ के के गर्छु कन्टिन्यू मेरो भिडियो हेरिदिनु होला। अब थुप्रै छ के अरे मेरो दिमागमा चाहिँ प्लान, अब वेदरले साथ दिन्छ कि दिँदैन, कस्तो हुन्छ, अब गर्दै जाँदाखेरि के के गर्छु के अरे भिडियोहरू पनि लिँदै जान्छु अनि तपाईँहरूलाई पनि सेयर गर्छु है त। अन्तिमसम्म मेरो भिडियो हेरेर चाहिँ साथ दिनुहोला। अब चाहिँ सिड्सहरूलाई चाहिँ रेडी गर्नुतिर लाग्नु पऱ्यो भन्दै चाहिँ साथीहरू। साथीहरू, म चाहिँ अलटमेन्ट आइसकेको छु अनि अलटमेन्टमा चाहिँ थुप्रै चेन्जेसहरू भएको छ। म एभ्री अदर डे पानी लाउनु त आउँछु, कहिले मेरो हस्बेन्ड आउनुहुन्छ कहिले म आउँछु। निकै चेन्जेसहरू भएको छ अनि यति धेरै काम छ यहाँनिर आज गर्नुपर्ने। हात त छिटो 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 चलाउनु पर्ने छ। भिडियो पनि खिचेर तपाईँहरूलाई पनि सेयर गर्नु भनेको। फर्स्टमा चाहिँ म तपाईँहरूलाई के अरे मेरो अलटमेन्ट कस्तो छ भनेर के अरे एकछिन देखाउँछु, त्यसपछि काम गर्नु थाल्छु। ल, म यति छिटो काम गर्नुपर्ने छ, आज छुट्टीको दिन एभ्रिथिङ भ्याउनु पर्ने छ, किनभने सिजन गयो भने फल्दैन। यो देशको चाहिँ वेदरले गर्दाखेरि प्रब्लम चाहिँ त्यो छ है साथीहरू। म तपाईँहरूलाई अब मेरो अलटमेन्ट सर्ट देखाउँछु अनि त्यहाँदेखि काम स्टार्ट गर्छु है त। यतापट्टिको साथीहरू कति मजाले मकै भएछ अनि त्यो भित्रभित्र चाहिँ फर्सी पनि छ। अनि मैले यो वरिपरि चाहिँ फापरको साग छरिदिएको छु, यस्तो राम्रो भएछ। अनि यतापट्टि चाहिँ यस्तो छ है, अस्ति मैले मल हालेँ नि त टाइममै। अनि यतापट्टि चाहिँ यो के अरे आलुसँगै मकै पनि रोपिदिएको थिएँ, जमरा लाग्नु थाल्यो, घोगा भनेको लागेको छैन। अब यो मकै फल्छ भन्ने लागेन। अब यो आलुको बोट मरेको मरेको निकालिदिएर अनि मल हालेर एकचोटि खनिदिनु पर्यो कस्तो हुन्छ। अनि यतापट्टि चाहिँ यस्तो छ है, यो फापरको साग चाहिँ मजाले उखेलेर खानु पर्यो भनेर यसरी छरिदिएको छु वरिपरि। अनि यतापट्टि यहाँनिर चाहिँ यो अस्ति रोपेको प्याजहरू चाहिँ हुँदैछ। मैले बाक्लो रोपिदिएको थिएँ झार पलाउँछ भनेर। अनि त्यतापट्टि मकै, अनि मैले यो यतापट्टि फर्सीको फुलहरू फुल्दैछ अनि दानाहरू लाग्दैछ। पुरा हेलिकप्टर आएर के म बोलेकै सुन्नुहुन्न होला। अनि मैले आलु घरकै बिउ थियो अनि रोपिदिएको थिएँ, यस्तो भएको छ। कस्तो उज्यालो राम्रो दिन भएको छ हौ, हेर्नुहोस् न साथीहरू, जाँगरिलो मन बनाउने दिन भएको छ क्या। अनि यतापट्टि चाहिँ मैले यो सेकेन्ड लटको बोडी रोपेको थिएँ, यस्तो भएको छ। अनि मैले थर्ड लटको पनि बोडी रोपेको छु, यो भर्खर उम्रिँदैछ। लास्ट इयर पनि भएको थियो। अनि यो मकै पनि लास्ट सिजनको लागि रोपेको, ए लास्ट होइन सेकेन्ड लास्ट हो, अर्को पनि रोपेको छु। अनि यस्तो भएछ यतातिर चाहिँ अलटमेन्ट भ्यू चाहिँ यस्तो छ है साथीहरू। अनि यहाँनिर यो इलिफेन्ट गार्लिक छ है, यो चाहिँ मलाई गार्लिकको बारेमा त्यस्तो थाहा छैन, यो खन्ने बेला भएको हो कि नभएको हो।
यतापट्टि चाहिँ यो अस्ति रोपेको प्याज चाहिँ यस्तो भएको छ साथीहरू। अनि धनियाँको सिड्स एउटै बोटले काफी एक माना त फल्यो होला है, लडेर के के भएर सिस्नो नि पलाएछ मजाले। मेरी आमालाई बोलाउनु पर्यो सिस्नो टिप्न। अनि ऊ त्यहाँनिर एप्पलहरू फलिराखेको छ, पियरहरू, काँक्रो फलेको छ त साथीहरू। यसलाई चाहिँ टिपिदिनु पर्ला क्या यो। खोइ मैले त यो नेपाली काँक्रो रोपेको, विदेशी भएर फल्यो, के भएको थाहा भएन। ए काँक्रो फलेर मेरो साथीले युएसएमा के अरे कस्तो मजाले फलाएर नि कत्रो ठुलो ठुलो छिपेर पाकिसकेछ है। त्यहाँको वेदर तातो हुँदो रहेछ। मेरो चाहिँ फर्स्टचोटि फलेको काँक्रो। अनि यतापट्टि पिच मजाले उम्रेको छ। अनि यहाँनिर क्यारोटहरू छ। अनि यतापट्टि चाहिँ मैले यो रायो साग छरेको थिएँ नि त अस्ति, छाँटेर आधी खाएँ, अझै छ। धनियाँ मजाले उम्रेको छ। अनि यहाँ हेर्नुहोस् न साथीहरू, यो फ्रीमा उम्रेको है, र यो चाहिँ आफै उम्रेको। अनि लु बढ्न त खाइदिउँ भनेर साह्रै रहर गरिस् त मेरो बारीमा उम्रिनुलाई भनेर चाहिँ छोडिदिएको। ए छिमेकीको के अरे लट्टे त मेरोमा पो सबै उम्रेर अचम्मै भयो, अचम्मै भयो, अचम्मै। अनि यतापट्टि मजाले इस्कुसको उयोहरू लाग्दैछ। मैले चाहिँ पात तलको टिपिदिएको थिएँ। अनि काँक्रा पनि मजाले बढ्दैछ। अनि यतापट्टि नि यस्तो मजाले बढेको छ। अनि यता पनि मजाले यस्तो मजाले आएको छ, हेर्नुहोस् न साथीहरू, यस्तो मजाले आएको छ है। काँक्रा नि बढ्दैछ। अनि यतापट्टि मैले रायो छरिदिएको थिएँ उखेलेर खानुलाई, यतापट्टि मुला छरिदिएको थिएँ। अनि यो केले हो उखेलिदिन्छ क्या, यस्तो भएर काँक्रा त यस्तो मजाले आउँदैछ क्या। अनि यही हो मैले रोप्ने बिरुवा। आज यो सोप रोपिदिएको थिएँ, फुल्नु आँटिसक्यो। हिउँदे सिमी कस्तो मजाको भयो। टमाटर खोर्सानी चाहिँ धेरै गर्मी भयो कि के भयो, रातो रातो हुनु थाल्यो। अझै मल हालिदिनु पर्ला जस्तो छ नि। यहाँ चाहिँ आलु रोप्छु भनेको। अनि मैले एकदमै पछुवा गरेर यहाँनिर पिचहरू रोपेको थिएँ। अनि मकै र बोडी पनि रोपिदिएको छु। अनि लौका चाहिँ यसरी उकालो लाग्दैछ। मैले यो लौका हुँदैन रहेछ भनेर अर्को नै बिरुवा राखेको छु, त्यो पनि रोप्छु भनेर भन्दैछु। अनि यस्तो छ है साथीहरू, यस्तो भएछ मेरो अलटमेन्ट। अब भित्र लान्छु ल तपाईँहरूलाई, भित्र लाँदैछु। लेजी ट्रेन आएछ, लेजी ट्रेन बिस्तारै हिँड्छ। अनि टाइम कम्ती लगाउँदैन हो। अनि यहाँनिर चाहिँ यो घर तरुल हो साथीहरू, घर तरुल, घरको तरुल, घरको तरुल है यो चाहिँ। अनि नास्पति नै यत्रो यत्रो भइसकेको छ। यतापट्टि के साथीहरू, मैले पछि लौका हुँदैन रहेछ भनेर रोपेको थिएँ। अनि मैले यहाँनिर यो के अरे अर्कै मान्छेहरूको क्या, अर्कै संसारदेखि आएको मान्छेहरूको तरुलको बिरुवा रोपेको थिएँ, उम्रिन्छ कि उम्रिँदैन। अनि पछुवा काँक्रा पनि रोपेको थिएँ। अनि बिरुवाहरू यस्तो यस्तो हुँदैछ। अनि यो चाहिँ बनतरुल तिनवटा दाना थियो, दुईवटा दानाको उम्रेछ, कता गयो एउटा चाहिँ। बनतरुल फल्ने कि नफल्ने, अब यसलाई थाङ्ग्रो चाहिँ लगाइदिनु पर्यो। यतापट्टि यस्तो हुँदैछ, मेरो बिरुवाहरू सार्नुपर्ने छ, यताको सबै उखेल्नु पर्ने छ। अनि यता मैले तोरी जस्तै तोरी छरेको थिएँ, के भयो तोरी त उम्रेन, पछुवा भयो जस्तो छ। अनि यता यस्तो हुँदैछ, यो तिते करेला, टमाटरहरूको दाना लाग्नु थालेको छ। यी त्यस्ता भएको छ नि टमाटर चाहिँ। खोइ अस्ति पनि भर्खर मल थपिदिएको, यो मल नपुगेर हो कि बाक्लो भएर हो कि बुझ्नै सकिनँ। सोच्या जस्तो भएन, सोचे झै जिन्दगी रहेनछ जस्तै भइरहेछ। यतापट्टि रायो भुइँमा झर्नु भएको छैन, फुलिगयो। यतापट्टि पाक्चोय त्यो पनि फुल्नु आँटेको छ। के भएको हो, हुँदैन रहेछ। खुर्सानी चाहिँ मजाको भएछ, यताको चाहिँ मर्नु बाँच्नु भएको छ। अनि यतापट्टि यस्तो छ है साथीहरू, यो सबै रोप्नु पर्ने छ आज। कति साह्रो बिजी छु भने नि, यति छिटो हात चलाउनु पर्ने छ। कन्टिन्यू भिडियो लिँदै के अरे तपाईँहरूलाई चाहिँ भिडियोमा सेयर पनि गर्दै म चाहिँ के अरे सब्जी रोप्नु पर्ने छ। यो फुल चाहिँ मैले यस्तो साह्रो मन पराएर किनेको कि यो नभए त बाँच्दिनँ जस्तै हुने गरी भएर किनेको यस्तो रहेछ यो फुल त हो साथीहरू। ल स्टार्ट। यति छिटो हात चलाउनु पर्ने छ। आज चाहिँ 2 केजी घटाउनु पर्छ यहाँ काम गरेर है साथीहरू। आज चाहिँ यो के अरे गार्लिक चाहिँ हार्भेस्ट गरौँ कि भनेर सोचिरहेको छु। म चाहिँ एक्सपिरियन्स छुइनँ है, यो यसलाई चाहिँ कहिले हार्भेस्ट गर्नु भन्ने नै थाहा छैन क्या। हेर्नु पर्यो, हार्भेस्ट गर्नु मन पर्यो भने गर्नु पर्यो, नभएदेखि नगर्नु पर्यो भनेर यहाँनिर गर्दैछु। कत्रो ठुलो ठुलो रहेछ हौ। आमामामामामा, यो चाहिँ के अरे साथीहरू, इलिफेन्ट गार्लिक हो। इलिफेन्ट गार्लिक, हात्ती प्रसाद गार्लिक हो। अनि यसलाई हार्भेस्ट गरौँ कि के गरौँ भयो, तर एउटा हेर्छु ल ल। अनि यो हात्ती उयोले त यही भाँचिदिनु आँट्यो त हौ, बङ्गाइ पो दियो त। होइन, साँच्चैको हात्ती रहेछ हौ। आमामा, साह्रो पो पऱ्यो त साथीहरू। एउटालाई चाहिँ खनिदिएँ है, इलिफेन्ट गार्लिक खनिनँ साथीहरू है। अझै टाइम राखिदिनुपर्छ जस्तो लाग्यो एक दुईवटा चाहिँ। यसलाई खन्छु कस्तो छ, साँच्चैको ठुलो फलेछ त। ए Arnold, do you know this garlic ready to harvest?
Well, depends on how long you want to use them. They can stay there long. They can stay there from now till maybe August if you want.
Yeah,
Depends on you want to use them.
okay.
They could stay there longer. And they're stronger.
मरेको बोट जति चाहिँ निकालिदिन्छु। ए साह्रो रहेछ गार्लिक उखेली खानु पनि। चाहिँ बोट मरिसकेको छ, यति खनिदिएँ। यो चाहिँ इलिफेन्ट गार्लिक है साथीहरू। अब यो चाहिँ डल्ले खोर्सानीको बिरुवा हो साथीहरू। मैले फर्स्ट लट राखेको। मेरोमा चाहिँ लास्ट इयरको खोर्सानी नभएर चाहिँ यो साल चाहिँ आफूलाई खानु 2 बोट मात्रै छ, त्यो पनि फल्छ कि फल्दैन भइरहेको छ। अनि यो साल चाहिँ बेसरी सेयर गरेर राख्नु पर्यो अनि भनेर भन्दैछु। यो चाहिँ मैले फर्स्ट लट उमारेको हो, अहिले सेकेन्ड लटको पनि बिउ राखेको छु। यस्तो भएको छ है साथीहरू। आज चाहिँ म यसलाई रिपोर्ट गर्दैछु। यहाँ चाहिँ मल कम्पोस्ट, ओन्ली कम्पोस्ट लिएको छु। अनि यसमा चाहिँ चिकन मेनुअर एड गरेर चाहिँ म चाहिँ रिपोर्ट गर्दैछु आज। यसलाई चाहिँ मजाले मोल्नुपर्छ। अनि अब चाहिँ अलिकति ठुलो पोटमा चाहिँ रिपोर्ट गर्दैछु, बिरुवाहरूलाई छुट्याउँदैछु। मुला मुला मुली मुली साह्रै ठुलो ठुलो फलेछ मुली। उखेलिदिएँ। आजको काम साथीहरू, यी डल्ले खोर्सानीलाई रिपोर्ट गरिदिएँ। अनि थुप्रै काम गरेँ, आलु पनि खनेँ। अब अलिकति रायो साग टिप्छु अनि पानी लाउनु छ, 7 बजिसकेछ। त्यही काम त एकछिन पनि नबिसाइकन गरेको, थुप्रै कुरा गरेँ। यतातिर फुलहरू सारिदिएँ। खासमा यो बाक्लो छर्नुको कारण चाहिँ उखेलेर खानुलाई क्या, सबै साह्रै बाक्लो भएछ। यति बाक्लो छरेछ कि आमामामामा उम्रिँदैछ। साग चाहिँ एकदम के अरे मजाले उम्रेको छ। लु यति धेरै उखालिदिएँ, अस्ति नै उखाल्नु पर्ने के अरे नभ्याएर क्या। अब यसलाई केलाउँछु। यहाँ चाहिँ आलु रोपिदिएको छु आज, कस्तो हुने हुन्। आजको मेरो हार्भेस्ट हो यो चाहिँ, के अरे आलु पनि मजाले फलेन छ। अनि रायो सागको बिरुवालाई चाहिँ टिपेको थिएँ, कति धेरै भएको छ हौ। मिठो हुन्छ यो फ्राई गरेर खानु। यो अफ सिजनमा त पातहरू पनि दुलै दुलो पर्छ नि त। अनि यो इलिफेन्ट गार्लिक पनि यति चाहिँ हार्भेस्ट गरिदिएँ। यस्तो छ साथीहरू, आजको दिन मेरो चाहिँ अलटमेन्टमा नै दिनभरि बित्यो। यतिखेर यी अँधेरो अँधेरो भइसकेको छ, के अरे 8 बजिसक्यो। म चाहिँ 2 बजीतिरै आएको होला। अनि काम गर्दा गर्दा नबिसाइ गरेर पनि सकिनँ क्या। अनि यस्तो छ आज चाहिँ मेरो हार्भेस्ट। तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो? मन पराइदिनु भयो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु नभुल्नुहोला भन्दै सबैजना ह्याप्पी रहनुहोला, हेल्दी रहनुहोला अनि समर इन्जोय गर्नुहोला है भन्दै आज चाहिँ बिदा चाहन्छु। सी you next भ्लगमा। बाई।